निवेदनको ढाँचाहरू छ हामीसँग, त्यो ढाँचाहरू हामीले आफैले भरिदिएर उहाँहरूको सही गराएर अनि कहाँ के गर्नुपर्ने हो भनेर पठाइदिन्छन्। त्यस्तो काम हामीले 12 अदालतमा दिनुपर्ने निवेदनको त्यो टेम्प्लेटहरू उपलब्ध गराएर सेवा प्रदान गर्यौँ। कैद सजाय हुँदैन, त्यो मुद्दा चाहिँ मेलमिलापबाट पनि अन्तिम निर्णय हुनसक्छ। त्यसमा दुवै पक्षले आफ्नो सहमतिमा के गर्ने भन्ने निर्णय गर्छ। अब सफल 64 भयो र असफल पठाएको 342मा 64 सफल र 240 चाहिँ असफल भएको हो। उहाँहरू मेलमिलाप गर्न चाहिँ इच्छुक हुनु भएन। त्यो पक्षहरूकै मुद्दाको पक्षहरूकै इच्छामा यो निर्भर हुन्छ। यसमा हामीले केही पनि फोर्स गर्न मिल्दैन। कर्ता 31 जना हुनुहुन्छ। अब यो अभिलेख सम्बन्धी अब खासै यो हजुरहरूलाई त कागज सधैँको लागि त्यो प्रिजर्भ गरेर राखिँदैन, त्यसको मूल मूल कुराहरूले मात्रै प्रिजर्भ गरेर राखिने हो र बाँकी रहेको त्यो कागजहरू निकालेर हामी त्यसरी चलाउँछौँ। त्यो चाहिँ यो आर्थिक वर्षमा हामीले त्यसरी चलाउँदाखेरि यो आर्थिक वर्षमा हामीले 1008 मुद्दा चाहिँ निःशुल्क दिलाएको हो। अब यो सर्वोच्च अदालतले अहिले हामी भनेर भन्छ, यो त्यसको लागि सर्वोच्च अदालतको सिस्टम नै छ, सफ्टवेयर नै छ, सफ्टवेयरमा हामीले अपलोड गर्नुपर्ने हुन्छ।
त्यही भएर टेन्डर सरेको काम चाहिँ यो गएको थिएन त्यसमा चाहिँ सरेको पनि नयाँ हामीले 18
यो आर्थिक वर्षमा हामीले गर्न सक्यौँ। त्यसपछि सर्वोच्च अदालतमा पनि यहाँहरूको थाहा छँदैछ, सर्वोच्च अदालत पनि जलेको हो।
यो पनि
सर्वोच्च अदालतबाट त्यो सिस्टम चाहिँ अहिलेसम्म सफ्टवेयरको चलाउन सकिएको छैन, त्यसको त्यो काम गर्न सकिएको। गत आर्थिक वर्षको भन्दा 3% जति पनि कमी छौँ, हामी कम छौँ, लगभग 3%। नभए जिल्ला अदालत र कारागार सम्बन्धित कारागारमा पनि गएर त्यहाँ भएका कैदीबन्दीहरूको समस्या के छ त्यो बुझ्ने गर्छ। र हामीले यस उच्च अदालत पाेखरा मार्फतमा 7वटा कारागारको निरीक्षण सम्पन्न गरिसकेका छन्। यो व्यवस्थापकीय काम हो। अब यसमा खासै हजुरहरूलाई त्यस्तो आवश्यक त्यो खासमा के भएको भने जब तोडफोड भयो हामीसँग बजेट अभाव थियो अनि मर्मत सम्भारको लागि चाहिने भएको कारणले केही व्यवस्थापकीय
है 3500 मुद्दा फैसला गरेको छ। ठिक छ, त्यो कुरा ठिकै छ। अब यहाँको जिज्ञासाहरूबाट हामी अन्तर्क्रिया गर्न सकिन्छ।
यो हजुर अब यो जलेको अदालत जलिरहेको फोटो हो यो। अब
यो फोटो छ,
यो यता हाम्रो एउटा
यो मैले यहीँबाट ओम शान्ति
अहिले निस्केर हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। अहिले पनि त्यो जलेकै अवस्थामा छ। त्यहाँ सरसफाइ त गरेका छन्, त्यो सरसफाइ मात्रै भएको छ। हाम्रो भवनको एउटा ब्लक यहाँ पछाडि पनि छ, त्यो ब्लक पनि छैन। अहिले श्रीमानहरू पनि अब 7जना श्रीमानहरू हुनुहुन्छ, 6जना श्रीमानहरू चाहिँ दुई दुईजना एउटा चेम्बर सेवा गर्नुहुन्छ। श्रीमानहरूले बस्ने ठाउँ पनि छैन। अगाडिको फोटो अघि राम्रो दृश्य देखाएको थिएनौँ, यो चाहिँ अब 24 गतेको दृश्य हो।
कार मोटरसाइकल तपाईँको भित्र यस्तो छ।
यो भित्र
यो पस्ता पस्तीको हाम्रो रिसेप्सनकै हो यो चाहिँ।
यो रिसेप्सन बाहिरको ठ्याक्कै हामी छिर्ने बित्तिकैको जुन स्पेस छ खाली, यो आइटीको कक्ष हो।
हजुर हो त नि, यो यस्तो अहिले यस्तै छ।
हाम्रो श्रीमानहरू चढ्ने गाडी थियो, गाडी पनि यो अब यो प्राइभेट नम्बर प्लेटको गाडी पनि जलाइयो यसरी। हस्, म।
हामी मिसिलहरू सर्वोच्च पठायौँ, सर्वोच्चमै जल्यो नि त। अनि सर्वोच्चले पनि डाटा दिने कुरो भएन, उच्च अदालतबाट आएका यति मिसिल जले भन्ने, उहाँहरूकोमा उहाँहरूको आफ्नै मात्र डाटा हुने। अनि अहिले चाहिँ त्यो रिपोर्ट आउँदा चाहिँ यहाँ पठाएको मिसिल जलेको भन्दै आउँदै गर्दा त झन्डै माने 100 भन्दा बढी मिसिल चाहिँ थपिँदै गइरहेछ। हामी त्यसको पनि डाटा राखिरहेछौँ।
अनि उच्च अदालत पनि जल्यो। तपाईँहरूले देखाइहेर्नुभयो, यसरी धुवासहितको फोटो हामीले हेऱ्यौँ, आगोसहितको। यो उच्च अदालत जलाएको मुद्दा चाहिँ कतै पऱ्यो कि परेन उजुरी चाहिँ मुद्दा चाहिँ, अनि परेको भए त्यसको फर्स्यौट कसरी भयो, मलाई अलिकति एउटा यो जान्न मन लागेको विषय भएर मात्रै सोधेको। Thank you.
अदालत जलाएको सम्बन्धमा।
धन्यवाद प्रकाश सर। हामीले अदालत जले लगत्तै यसको मुचुल्काहरू तयार गऱ्यौँ। मुचुल्काहरू तयार गर्ने सन्दर्भमा चाहिँ नेपाल प्रहरी कास्कीबाट चाहिँ आउनुभयो र त्यसको मुचुल्काहरू तयार गर्नुभयो। र कतिपय जति पनि फौजदारी मुद्दा छन् त फौजदारी मुद्दामा अभियोजन गर्ने काम भनेको चाहिँ नेपाल सरकारको हुन्छ। नेपाल सरकारले सरकारवादी मुद्दाको अभियोजन गर्छ र अहिलेसम्मको अवस्थामा चाहिँ हामीले हेरिरहँदा हामीले चाहिँ मुचुल्काहरू तयार गरेर चाहिँ सबै कुरा दिइसकेका छौँ। र यो इन्क्विजिट गर्ने भन्दा पनि हाम्रो एडभर्स सिस्टममा इन्भेस्टिगेट गर्ने र त्यसपछि अभियोजन गर्ने निकाय नै बाट नै हालसम्म मुद्दा दायर भएको देखिएको छैन। त्यही कारणले चाहिँ नै हजुरले थाहा नपाउनु भएको हुनसक्छ प्रकाश सर, नेपाल सरकारको पाटो हो, नेपाल सरकारको पाटो, नेपाल प्रहरीको र त्यसपछि सरकारी वकिलको अभियोजनपछि नै मुद्दाको काम कारबाहीहरू सुरु हुन्छ।
भनेको प्रमाणहरू समग्र तपाईँले बुझाइदिइसक्नु
अब हामीले त मुचुल्काहरू सबै तयार गरेर त्यो घटना लगत्तै चाहिँ उपलब्ध गराएका छौँ सम्बन्धित पक्षलाई।
अब यस्तो छ, यसमा
अनुसन्धान के भइरहेछ भन्ने कुरा प्रहरीसँग कुराकानी भएको छैन हजुरहरूको?
पछि थप त नेपाल सरकारलाई हामीले दिएका हौँ।
हामीबाट जानकारी, लिखित जानकारी प्राप्त गरिसकेपछि उहाँहरूले अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भएको छ। जिल्ला अदालतमा त्यसको चाहिँ अभियोजन आइसकेको चाहिँ देखिँदैन, सरकारी वकिल हुँदै अभियोजन चाहिँ आउने हो। अब यो एउटा कुरो बडा भनौँ न एकदमै संवेदनशील कुरा छ कि अदालतको भूमिका हेर्नुहोस् है, आज कस्तो अवस्थामा पुग्यो। आफै सबै आम मानिसहरूदेखि लिएर जनावर, चराचुरुङ्गी, देशको माटो, वन जङ्गल, यो पृथ्वी, हावा सम्पूर्णको विषयमा न्यायसङ्गत रूपमा निर्णय गर्नुपर्ने भूमिकामा अदालत छ। अनि मानिस त अझ प्राइम न्याय पाउनुपर्ने कुरामा कानुनले र इन्साफले दिनुपर्ने गर्नुपर्ने जति सजाय भन्दा एक इन्च पनि, एक सानो चाहिँ नङको टुप्पो जति पनि बढी हुन नहुने र कम पनि हुन नहुने कुरा के छ, अदालत आफै जलेको छ, आफ्नो इस्यु छ, आफै फैसला गर्नुपर्ने अवस्थामा छ। त्यसैले हामीलाई न्यायालयलाई जिम्मेवारी कस्तो छ भने आफै जल्दाखेरि पनि यथार्थ, सत्य र न्याय, न्यायको सिद्धान्त, कानुन र मानवीयता, परिस्थितिको अवस्था, यो सबै चिजलाई ध्यानमा राखेर साँच्चीकै न्याय पर्यो कि परेन भन्ने कुरामा कसैले प्रश्न उठाउन नपाओस् भनिकन त्यति संयमित रूपमा बिना कुनै पूर्वाग्रह, बिना कुनै आग्रह, जे छ प्रमाणले, कागजले र कानुनले अनि न्याय र इन्साफको दृष्टिले के भन्छ त, अनि प्रतिवादीहरू या त्यस्ता घटनाक्रममा सहभागीहरू मध्येको निर्दोषिता कति छ अनि दोषीपन कति छ, त्यसको पनि मसिनोसँग बारिकीसँग छुट्याएर पत्र पत्र अत्यन्त मसिनो लेयरहरू छुट्याएर दोषको भाव र दोषको मात्रा र गुण समेत पनि छुट्याएर दुधको दुध पानीको पानी छुट्याउनु पर्ने भूमिकामा आज अदालत आफै त्यो अवस्थामा आफ्नै मुद्दा हेर्नुपर्ने अवस्थामा छ। तर पनि हामीलाई कन्फिडेन्स के छ भने न्यायाधीशहरूलाई आफ्नै विरुद्धका मुद्दा त हेर्न मिल्दैन न्यायाधीशले, प्राकृतिक न्यायको सिद्धान्त हो, तर यो राज्यको प्रोपर्टीको हानि नोक्सानी हो। यहाँनिर हामी यो अदालतमा न्यायाधीश हुनु या कर्मचारी हुनुको भावसँग हामीले गर्ने न्याय सम्पादनको कुनै सामञ्जस्यता राख्दैन। जुनसुकै मुद्दा आउँदा पनि, जुनसुकै विवाद आउँदा पनि त्यसलाई निरपेक्ष रूपमा, इन्डिपेन्डेन्ट रूपमा न्याय सम्पादन गर्दा न्याय नै सम्पादन गर्नलाई म इन्डिपेन्डेन्ट इस्यु र इन्डिपेन्डेन्ट जजको रूपमा काम गर्दैछु है भन्ने भावले अदालतले कार्यविधिमा र फैसला गर्ने मान्य न्यायाधीशले पनि त्यसरी आफूलाई स्वतन्त्रपूर्वक लोभ, लालच, मोह, रिस, राग, बदला, पूर्वाग्रह, आग्रहबाट माथि उठेर उठाएर विशिष्ट भूमिका निर्वाह गर्नुपर्ने र न्यायाधीश र अदालतप्रति निष्पक्षता, सक्षमता र अदालतप्रतिको गरिमालाई जहिले पनि कायम राख्नुपर्ने हुनाले हामी त्यो विशिष्ट भूमिकालाई बखुबी निर्वाह गर्न सक्षम छौँ भन्ने हामीलाई विश्वास छ। जसबाट हामीले जसरी आफूलाई तङ्ग्र्यायौँ, अहिले जिल्ला अदालत कास्कीले पनि हामीलाई शङ्का थियो कि 40% पनि कसरी पुर्याउने होला, न्यायाधीशज्यूहरूलाई बस्ने ठाउँ छैन, च्याम्बर छैन, फाँटवालालाई मिसिल राख्ने ठाउँ छैन, अनि त्यसपछि इजलासका लागि ठाउँ छैन, बेडरुमलाई इजलास बनाएर चलाउनु परिरहेको छ। यस्तो कठिनाइबाट सेवा गर्नेलाई उभिने ठाउँ छैन, झ्यालको चाहिँ उसबाट हात चिराएर चाहिँ डिल गर्नु परेको छ। त्यस्तो कठिनाइको अवस्थामा पनि 50% प्लस गरेर कास्की जिल्ला अदालतले आफूलाई के छ भने पुनः खडा गरेको, पुनः स्थापित गरेको अवस्था छ। त्यसैले त्यस्तै तनहुँ जिल्ला अदालतले पनि आफूलाई खरानीबाट उठाएर अझ यो चाहिँ कास्कीको भन्दा अलिक कम जलेको हुनाले उहाँहरूको फर्चुटको प्रतिशत पनि, रेसियो पनि माथि छ। तर कास्कीले 50 प्लस ल्याउनु भनेको त्यो अद्भुत र यो उहाँहरूको दिन रातको मेहनतबाट जिल्ला न्यायाधीशज्यूहरू, कर्मचारीज्यूहरू र खुद हामी उच्च अदालतबाट पनि मुख्य न्यायाधीश लगायत रजिस्ट्रार सबै उहाँहरूलाई निरन्तर चाहिँ ल है यो त गरिसक्नुपर्छ, कहाँ के हाम्रो सहयोग चाहिन्छ, कहाँ भनिदिनु पर्ने हो भनेर त्यसरी चाहिँ फर्निचरहरू, कम्प्युटरहरू अरू अदालतहरूबाट मगाएर जो नचलेका अदालतहरूबाट ल तपाईँ कहाँ भएको त्यो दिनुहोस्, कम्प्युटर दिनुहोस्, फर्निचर दिनुहोस् आदि इत्यादिदेखि लिएर जिल्ला बार एसोसिएसनको भवनै हामीले चाहिँ अनुरोध गर्दा जिल्ला बार एसोसिएसनले आफ्नो भवनै दिनुभयो कमिटीले। र अदालतै पनि जिल्ला अदालत, जिल्ला बारको चाहिँ भवनमा अदालतका केही शाखाहरू हामीले चलाइराखेका छौँ। त्यस्तै तरिकाले चाहिँ अनि तनहुँमा पनि त्यही गऱ्यौँ। तनहुँमा पनि त्यसरी बारको सहयोगमा चाहिँ इजलास चलायौँ बारकै भवनमा, अनि कास्कीमा पनि त्यसरी गरिरहेको अहिलेसम्मको अवस्था छ।